वागत टाइम्सको फेसबुक पेज र युट्युब च्यानलमा स्वागत छ। हामी प्रत्येक हप्ता गाउँ गाउँ, बस्ती बस्तीबाट ऐतिहासिक घटना र महत्त्वपूर्ण कुराहरू लिएर आएका छौँ। यदि तपाईँहरूको गाउँघरमा यस्तो केही घटना भए हामीलाई सम्पर्क गर्नुहोस्। आजको साप्ताहिक कार्यक्रम।
नमस्कार दर्शकवृन्द, हामी समक्षमा हुनुहुन्छ यहाँ जोसन योन्जनज्यू, जो यस दार्जिलिङ क्षेत्रका है ओझेलमा परेका हाम्रा कलाकारहरू, विभिन्न क्षेत्रका कलाकारहरूलाई उहाँले मञ्च दिने काम गर्नुहुन्छ र उहाँको आफ्नै एउटा सङ्गठन पनि छ, गौरी शङ्कर सङ्गठन, जसद्वारा उहाँले कलाकारहरूलाई एउटा सम्वर्धना पनि जनाउनुहुन्छ है। उहाँले मञ्च, उहाँ खुदै पनि एउटा नाटक कलाकार हुनुहुन्छ, उहाँले नाटक लेख्नु पनि हुनुहुन्छ, नाटक मञ्च पनि मञ्चन पनि गर्नुहुन्छ र उहाँ एउटा लोक नृत्यको पनि धनी हुनुहुँदछ। मतलब विविध क्षेत्रमै उहाँको सहभागिता रहेछ र एउटा भनौँ एउटा परिपूर्ण व्यक्तित्व हुनुहुन्छ है। तर यस्ता व्यक्तित्वहरूलाई पनि हाम्रो समाजले सही तरिकाले अब नचिन्नु, सही तरिकाले उहाँलाई एउटा सम्मान दिनु एउटा अब यो भनौँ हामी ठुलो दुर्भाग्य नै हो है। तर पनि आज यो जुन हाम्रो एउटा यो अनलाइन मिडियाको तर्फबाट हामीले एउटा यो एउटा प्रयास गरेका छौँ कि यसरी भिडभित्र ओझेलमा परेका व्यक्तित्वहरूलाई हामीले पनि प्रकाशमा ल्याउँ भन्ने यो जमर्को गरेर नै आज हामी यहाँनिर दार्जिलिङ क्षेत्रमा आइपुगिसकेका छौँ। र अब हामी कुराकानी सिधै उहाँसँग गर्नेछौँ। र पहिला त हजुर अब जो जोसन योन्जनजी हुनुहुन्छ उहाँलाई हजुरलाई धेरै धेरै स्वागत छ हाम्रो यो अनलाइनमा है। र हामी अब केही हजुरहरूलाई प्रश्नहरू गर्नेछौँ एक दुईवटा है।
हुन्छ।
र हजुरले चाहिँ अब यो जुन अब नाटकको क्षेत्रमा चाहिँ कहिलेदेखि र कसरी चाहिँ अब तब हजुरको पदार्पण भयो?
अब नमस्कार सबैलाई। हुनु चाहिँ म चाहिँ पहिला चाहिँ म ड्रामा फिल्डको भन्दाखेरि चाहिँ म चाहिँ नृत्यपट्टि थिएँ। म नृत्य तपाईँको झन्डै 19-20 वर्ष चाहिँ मैले नृत्य गरेँ। त्यहाँबाट नृत्य सबै जातिको नृत्य, त्यहाँबाट त्यसरी नृत्य गर्दा गर्दा त्यहाँ पछि फेरि मेरो एउटा नयाँ उयोले मोड लियो, म यता ड्रामापट्टि गएँ। अनि ड्रामा अब ड्रामा लेख पहिला चाहिँ म ड्रामा खेल्ने गर्थेँ, त्यहाँबाट पछि मैले लेख्नु थालेँ, त्यहाँबाट डाइरेक्सन पनि गर्नु थालेँ। अनि दुई तिनवटा, बेसी होइन, दुई तिनवटा भिडियो फिल्महरू पनि बनाएँ। तर अब त्यो अब राम्रोसँगले दर्शकको सामने अब जानु सकेन। अब अनि यसरी नै पछि गएर चाहिँ मैले एउटा गौरी शङ्कर भन्ने एउटा संस्थान स्थापित गरेँ है। अनि स्थापित त्यो संस्था चाहिँ अहिले अब तपाईँको 27 वर्ष भयो।
अब गौरी शङ्कर सङ्गठनको माध्यमद्वारा।
संस्थाको जब सुरुवात भयो त्यसलाई मैले ड्रामाहरू गरेँ। अनि ड्रामाहरू गर्दा गर्दा चाहिँ विशेष गरी हाम्रो दार्जिलिङभित्र हाम्रो विभिन्न विधाका जस्तो नाटककार, सङ्गीतकार हुनुहुन्छ, उहाँहरूलाई मैले अब सम्मान गर्ने कार्यक्रम जुन बेला मैले 90मा होला, 90देखि सुरुवात गरेको हो। जुन बेला हाम्रो हिरा वाइबा जो फरिया लेडिजको गीत गाउनुहुन्थ्यो दिदीहरू, हाम्रो यहाँका एकदमै सिनियर कलाकारहरू कतिजना बितेर जानुभयो, उहाँहरूदेखि सुरुवात गरेर अहिले हालैमा अहिले हाम्रो जस्तो हाम्रो सोनु बहिनी, शोभनासहरू हुनुहुन्छ। अहिले चाहिँ हामीले उहाँहरूलाई सम्मान गर्दैछौँ।
र यो सङ्गठनमा चाहिँ है अब कतिजना चाहिँ हजुर मेम्बर दिएर चाहिँ सुरु गर्नुभएको थियो र अहिले हालमा चाहिँ कतिजना हुनुहुन्छ?
पहिला चाहिँ तपाईँको थियो मेरोमा मेम्बरहरू, सदस्यहरू तपाईँको 12जना जस्तै थियो। तर पछि पछि कतिजना बिहा भएर गयो, बितेर गयो, कोही के भयो हो। अन्त अब एकदम जोडिएर एकदम राम्रोसँगले चाहिँ कसैले पनि गरेन मलाई हो। मतलब भन्नुको अर्थ चाहिँ अब साथै दिएन। अन्त 27 वर्षसम्म चाहिँ म एक्लै नै गरेर आउँदैछु अहिले संस्थालाई
चलाइराख्नु भएको छ है।
बढाउँदै नै।
र अब अहिलेसम्म हजुरले अब लगभग एक्लैले यसलाई सङ्गठनलाई बचाइ चाहिँ राख्नु भएको छ भन्ने कुरा हामीले बुझ्यौँ है।
हजुर,
र अब हजुरले यसमा अब मेम्बरहरू जोड्ने प्रयास चाहिँ कतिको गर्नुभयो त?
मेम्बरहरू त 10-12जना त छ, त अहिले बोलायो भने आउँछ, तर एकदम फिल्डमा निक्लिएर एकदम
आउनु चाहिँ चाहँदैन है। त्यसै कुनै कार्यक्रमहरू भयो भने चाहिँ आउने र बाँकी टाइममा चाहिँ
हजुर आउने। विशेष गरी चाहिँ अब यो गौरी शङ्करले चाहिँ विशेष गरी पहिलादेखि सेवाको काम पनि गर्दैछु म। विशेष गरी अब यो नृत्यदेखि पनि एकदमै लुकेर भित्रको काम चाहिँ मेरो एकदमै सेवाको काम हो।
हजुर, यो सेवा चाहिँ के के गर्नुहुँदैछ?
सेवा अब यता सेवा पनि गर्दो रहेछ, ड्रामा पनि गर्दो रहेछ, सम्मान गर्दो रहेछ भनेर भन्छ भनेर चाहिँ मैले नमस्ते फाउन्डेसन, पहिला चाहिँ हाम्रो नमस्ते फाउन्डेसन हुकेयर्स थियो। हुकेयर्समा हामी 5-6 वर्ष गऱ्यौँ।
हजुर,
पछि फेरि हुकेयर्सको हाम्रो यहाँ दार्जिलिङको ब्रान्च चाहिँ नाम बदलिएर तपाईँको नमस्ते फाउन्डेसन भयो।
अनि हु केयर्स त अझै पनि चल्दैछ होइन?
नमस्ते हजुर, हाम्रो पनि अहिले एकदमै यो नमस्ते फाउन्डेसन पनि एकदमै एकदमै राम्रै छ अहिलेसम्म। अब विशेष गरी अब स्ट्रिट स्लिपर्सहरूलाई, बाटोमा सुत्नेहरूलाई हस्पिटलमा ल्याएर गाउँकोले भर्ती मात्रै गर्छ, उहाँहरूलाई स्याहार्दैन, हेर्दैन। जस्तो बाटोमा सुत्ने माग्नेहरू छ, जो मेन्टल भएर एकदम घुम्दै गरेको छ, यो सिक्किमको बाटो सिलगढीदेखि लिएर सबै सबै ठाउँतिर उहाँहरूलाई मणिपालमा लाने काम चाहिँ म गर्छु। हामी जस्तो म भन्दाखेरि अब नमस्ते फाउन्डेसनको थ्रुबाट म लगेर वहाँनिर राख्छु। उहाँहरू महिना दिन उहाँ बसेर उहाँ मेन्टल उहाँहरूको एकदम राम्रो भएर आउँछ। र अब मेन्टलको कारण चाहिँ उहाँहरूलाई पछि राम्रो भएपछि उहाँहरूलाई सोद्धा बिहारको हो भन्छ, कतिले गुवाहाटीको हो भन्छ। उहाँहरूलाई उहाँहरूको घरसम्म पनि लाने चाहिँ हामी नै गर्छौँ।
र नमस्ते फाउन्डेसनसँग मिलेर हजुरले एउटा भनौँ मानवीय कार्य गरिराख्नु भएको छ।
नमस्ते फाउन्डेसन। हजुर,
र यस्तो लगभग हजुरहरूले अहिलेसम्म कतिवटा केसहरू चाहिँ उद्धार गरिसक्नु भएको छ जस्तो लाग्छ? अब एप्रोक्स है, अब एक्ज्याक्ट त बताउनु सक्दैन।
हामीले होइन एकदमै मलाई जति सक्दो याद भएअनुसार तपाईँको मेरै हातबाट हामीले अहिलेसम्म 22जना जस्तो यहाँ नर्थ पोइन्ट स्कुलको छेउमा एउटा मैला धन थियो, उसले एकदमै अब लाचार थियो, ऊ थियो, नालीको त्यो मैलाहरू खान्थ्यो। उसलाई आफ्नो नाम पनि याद थिएन, कुन बिहान कुन रात उसलाई उयो पनि याद थिएन। तर उसलाई हामीले मणिपाल लगेर राख्यौँ र ऊ उहाँ जाति भएर पछि उहाँको बिहार चाहिँ भयो। अन्त हामीले जुन पनि भेट्यौँ जति पनि 9 वर्ष 17 वर्ष एकदमै हराएकोहरू मात्रै, जस्तो हाम्रो यहाँ लमु म्याम हुनुहुन्छ, उहाँले सिकाउनुहुन्छ, धेरैवटा छ यहाँ प्रशिक्षण दिने, अन्त उहाँहरूले गरिरहनु भएको छ। अन्त यसमा मैले प्ल्याटै खोल्दाखेरि राम्रो
हजुर, हजुरको यो एउटा उयो पनि ठिकै हो एक नजरले सोच्दाखेरि है।
सोच्दैन है।
र दर्शकवृन्द, हामी बताउन चाहन्छौँ कि अब हाम्रो समय अब धेरै कम्ती हुन्छ है, छोटो समय हुन्छ। त्यसै कारणले गर्दाखेरि हामी अब चाहँदा चाहँदा पनि अब धेरै कुरो राख्न सक्दैनौँ, तर जति राख्छौँ हामीलाई लाग्छ हामी स्पष्ट राखेको हुन्छौँ भनेर। र यो कुराकानीको क्रमलाई केही मात्रामा भए पनि अगाडि बढाउँ। र अहिले अब हजुरहरूले लगभग यो जुन अब गौरी शङ्कर सङ्गठन उयो गर्नु, यहाँबाट चाहिँ जुन अब एउटा उहाँलाई मञ्च प्रदान गर्ने है भन्नुहुँदैछ, र हजुरहरूले चाहिँ अब कुन कुन क्षेत्रको हाम्रो कलाकारहरूलाई चाहिँ अगाडि ल्याउनु भएको छ?
हजुर हजुर हजुर। मैले चाहिँ साहित्य, सङ्गीत, नाटक सबैको क्षेत्रका विधा हुन्छ हाम्रो नाटकको। उहाँहरूलाई अहिले हालैसम्म मैले 200 जनालाई सम्मान गरिसकेँ। यो वर्ष पनि 17 जनालाई गर्नेवाला थिएँ म। अब यो अहिले चाहिँ यो साल चाहिँ अलिकति गर्नु साह्रै परेको छ है। अनि विशेष गरी अब मैले अब हजुरले नै अब धेरै कुरा भनिहाल्यो, मान्छेले भन्ने गर्छ कुमालेले आफ्नै हाँडी सर्कायो भनेर अब हजुरले नै मेरो बडे बढाइ गरेर मेरो सब सोधखोज गर्नुभयो भने मैले त अब जवाब दिनै पऱ्यो है। अनि यसबाहेक मैले दार्जिलिङमा जुन जुन नृत्यहरूको ग्रुप हुन्छ, जस्तो नृत्यहरूको त्यो नानीहरू लाई म सिँगारदेखि लिएर उहाँलाई वेशभूषा, अब हालैमा एउटा सम्झना बिर्सना भन्ने नेपालको एउटा फिल्म बनिएको थियो चर्कामा, यसमा वेशभूषा र मेकअपको चाहिँ मलाई सुम्पिएको थियो, मैले यहाँ गरेँ पनि होइन। उहाँहरूले राम्रो सहुलियत पनि दिनुभयो। अब अनि अब यसै तपाईँको बात उयो गरेको जस्तो हुन्छ है। अब नाटकको कुरा गरौँ भने जुन बेला हामी अब नाटक गर्थ्यौँ, जस्तो नारायण गुप्त,
असल कार्य हो है हजुरहरूले गर्नुभएको। अब यस्तो व्यक्तित्वहरूको चाहिँ अब हाम्रो समाजमा एकदमै खाँचो छ, किनभने हाम्रो क्षेत्रमा पनि हामी त्यस्तो देख्छौँ भने हाम्रो पनि कतिपय आफन्त दाजुभाइहरू अन्य जग्गामा गएर यसरी बिचल्ली पर्नु सक्छ है। र यो एउटा भनौँ यो जस्तै हो होइन हजुर, यो घुमिरहेको हुन्छ यस्तो चक्र, र यसरी नै एउटा गर्नु अब राम्रो कुरो हो है। अब हजुरहरूले धेरै अब क्षेत्रलाई गर्नुभयो र अब सुरुवातकै है, फेरि सुरुवातमै जाउँ र हजुरहरूले जुन अब विविध भाषीय मतलब जातिको अब नृत्यहरू जान्दैछु भन्नुभयो, र यो जुन यति साह्रो नृत्यहरू चाहिँ हजुरले कहाँबाट चाहिँ सिक्नुभएको होला?
हजुर हजुर, नृत्य चाहिँ पहिला हिमालयन कला मन्दिर थियो दार्जिलिङमा। कला मन्दिर अहिले त हरायो अब सिधै भनौँ। अब त्यो बेला त आफ्नो कल्चरहरू बुझ्नेहरू, आफ्नो लोकनृत्य के हो बुझ्नेहरू थियो, हाम्रो गुरुवरहरू हुनुहुन्थ्यो ठुल्ठुलो, उहाँहरू सबै बितेर जानुभयो। त्यति बेला मैले शिवकुमार लोहार जो चाहिँ ललित नृत्य छन्दमका उहाँ अनि रञ्जित घिसिङ भन्ने जो हुनुहुन्थ्यो, उहाँले एकदमै सबै जातिको लोक नृत्यहरू गर्नुहुन्थ्यो। उहाँबाट चाहिँ मैले सिकेको हो। र म सबै जातिका राईदेखि लिएर राई नृत्य भन्नुको अर्थ धान डान्स, होइन, भोटिया, लेप्चा, धिमे, सोरेटी हो, अब सबै खालको डान्स चाहिँ म उहाँबाट मैले सिकेँ, ज्ञान पाएँ। र अहिले बेला बेलामा नृत्यहरू म गर्ने गर्छु।
अहिलेसम्म पनि त्यो डान्सहरू हजुरलाई याद छ, गर्न सक्नुहुन्छ?
हजुर हजुर हजुर
अनि अब यति साह्रो है अब तपाईँलाई डान्सको अब ज्ञान रहेछ सबै मतलब जातिको, त एउटा अब हाम्रो तर्फबाट है हजुरलाई के एउटा कि हजुरले किन यस्तो मतलब एउटा जातीय है एउटा यस्तो मञ्च चाहिँ हजुरले चाहिँ अब खोल्नु हुँदैन कि सबै जातिको डान्सलाई चाहिँ त्यहाँनिर राखेर सिकाउने, तालिम दिने है, यस्तो चाहिँ हजुरहरूले यो बारेमा के सोच्नु भएको छ?
हजुर। होइन, फेरि अब नृत्यको ज्ञान भए तापनि अब सबैपट्टि अब मान्छेले भन्ने गर्छ नि दुईवटा नाउँमा खुट्टा हाल्यो भने डुब्छ भनेर। अब सबैपट्टि फेरि अब अहिलेको हाम्रो समाज, हाम्रो सोसाइटी राम्रो छैन, हाम्रो मान्छेको सोच राम्रो छैन, यो मान्छे बाठो भएर सबै कुरोमा एकदमै खुट्टा हाल्दो रहेछ, त्यो पनि गर्दो रहेछ, यो पनि गर्दो रहेछ, सबै कुरोमा जान्ने हुँदै रहेछ भनेर भन्छ भनेर चाहिँ मैले अब नृत्यको ज्ञान म छ मलाई पुरा है। तर हाम्रो यहाँले उहाँहरूले बोलाउनुहुन्थ्यो हामीलाई, हामी बोलाएपछि हामीलाई डायलग दिन्थ्यो अनि हामी गरिहाल्थ्यौँ, त्यहाँनिर एक्टिङ गऱ्यो। तर हामीलाई पक्का सिकाउने अब डाइरेक्टरहरू पनि होइन, हो त्यो बेला त समयमा थिएन। तर अहिले बुझ्दाखेरि चाहिँ नाटक चाहिँ खेलेर त्यो सिकेर आफ्नो रहर मात्रै पुरा गरेर हुँदैन रहेछ, यसभित्रको ज्ञानहरू पनि हामीले प्राप्त गर्नुपर्ने रहेछ है। किनभने दार्जिलिङमा छ एउटा नाटक गऱ्यो भने दुईवटा नाटक गऱ्यो भने म वरिष्ठ भयो भनेर सोचिहाल्छ। तर अब हाम्रा धेरै दाजुहरू छ, ठुल्ठुलाहरू छ, उहाँहरू बाहिर गएर नाटकको ज्ञानहरू पाएर सिकेर आएको छ। उहाँहरूबाट चाहिँ अझै नै हामीले सिक्छु। अब म वरिष्ठ, म भर्खर लेखक नाटककार भनेर कहिले पनि सोच्दिनँ, किन अझै पनि अब हामी गर्नुपर्ने धेरै रहेछ, छ, सिक्नुपर्छ हामीले।
र अब है हामी एउटा अन्तिम प्रश्न हजुरसँग गर्नेछौँ र अहिलेको परिस्थितिमा लगभग नाटक चाहिँ विलय नै भएको जस्तो हामीले महसुस गरिरहेको छौँ है।
हजुर हजुर
कोही कोही बेला फाटाकफुटुक सडक नाटकहरू हामी देख्न पाउँछौँ है, सडक नाटकहरू जसमा चाहिँ अब कुनै सरकारको योजनाहरूलाई चाहिँ अगाडि बढाएर चाहिँ गरेको देख्छौँ।
हजुर
तर जो पहिला एउटा नाटकमा पनि कहानीहरू हुन्थ्यो नि है, अब हाम्रो गाउँ समाजलाई देखाइन्थ्यो, दर्शाइन्थ्यो, त्यो नाटक चाहिँ अहिले विलय भएर गइसकेको छ लगभग।
हजुर हजुर।
यो चाहिँ अब यसलाई संरक्षण चाहिँ कसरी गर्नुपर्ने, यो विषयमा अलिकति प्रकाश हालिदिनुहुन्छ कि?
यो तपाईँको अहिले यो टेलिभिजन फेसबुकले गर्दा पनि हाम्रो यो कुरोहरू हराउँदै गएको छ। पहिला हामीले 20 रुपियाँमा 10 रुपियाँ हुन्थ्यो हामीले जब मैले जिडिएनएसमा ड्रामा गर्दाखेरि 10 रुपियाँ, बेसी भनेको 50 रुपियाँ पनि ज्यादा भयो भन्थ्यो। हामीले त्यहाँबाट सुरु गरेर आएको हो नाटक। अब अहिले त एकदमै नाटक त एकदमै हराएर गएको छ, टोटल्ली हराएर गएको छ। बेला बेलामा हाम्रो नाटककारहरूले गर्नु खोज्छ, यसलाई फेरि बढाउनु खोज्छ, तर पनि खै के भएर जान्छ जान्छ बिचमा है। नाटक चाहिँ कसरी चाहिँ हरायो भनेर अब तपाईँलाई भन्नु हो भने चाहिँ
हजुर हजुर, त्यो अब समयको एउटा उयो पनि हुन्छ, अब समय काल परिस्थिति बदलिँदै जान्छ है। तर हामी चाहिँ अब के भन्न चाहन्छौँ भने समय काल परिस्थिति चाहिँ खासमा बदलिएको छैन होइन, किनभने जस्तो प्रकारले पहिला पनि खोला ओह्रालै बग्थ्यो होइन, घाम आफ्नै समयमा उदय हुन्थ्यो, आफ्नै समयमा अस्त हुन्थ्यो।
हजुर
तर मान्छेको जुन एउटा मनोस्थिति भनौँ न है, मनोस्थिति बदलेर गएको छ होइन।
हजुर
अलिकति हामी बढेर गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मान्छेले सोच्नु थाल्यो। तर नाटक है, जब पहिला पहिला त यस्तो टेलिभिजनहरू कहाँ, पिक्चरहरू कहाँ हुन्थ्यो, फिल्महरू हुन्थेन नि त है।
हजुर।
नाटकबाट हेर्दै हेर्दै उहाँले अब फिल्म बनाउनु भयो, टेलिफिल्म बनाउनु भयो, त्यहाँबाट फिल्म बनाउनु भयो। अन्त आज चाहिँ क्षेत्रले अब त्यो जुन अब फिल्महरू छ है, उयोहरूले चाहिँ पुरा हाम्रो नाटकलाई चाहिँ ढाकेर गयो। तर हामीले यो सोच्नुपर्छ कि है, हामी हाम्रो यो पेजको मार्फत पनि यही भन्न चाहन्छु कि यो जुन नाटकहरू छ है, यो चाहिँ हाम्रो आधारशिला हो, हाम्रो जातिको आधारशिला। यो नाटकलाई चाहिँ हाम्रो गाउँको, हाम्रो गाउँघरको, गाउँ समाजको परिस्थितिहरूलाई चाहिँ दर्शाइन्थ्यो है, जुन चाहिँ आज हामीले फिल्म हेरेर चाहिँ बहुत कम्ती मात्रामा नै पाउँछौँ। त्यसै कारणले यो जो अहिले हामी यहाँनिर जोसन योन्जनजीसँग बात मारिरहेको छौँ, उहाँ विशेष त नाटककारकै रूपमा हामीले बुझ्न सक्यौँ र उहाँकोमा नृत्यहरूको पनि धेरै ज्ञान रहेको रहेछ भन्ने हामीले बुझ्न सक्यौँ। र हामी फेरि पनि भन्न चाहन्छौँ कि यो नाटकलाई बचाउँ, नाटक लेख्नुहोस्, नाटक मञ्चन गर्नुहोस् है। यो बेसी अब बाहिरबाट बनाएको फिल्मलाई, एडभर्टाइजलाई प्रमोट नगरौँ हामीले। र यति भन्दै है, यो आज जुन हाम्रो आजको कार्यक्रम छ, यो कार्यक्रमबाट हामी समस्त हाम्रो टिम है, हाम्रो क्यामेराम्यान टिम, हाम्रो साथीहरू जो सहयोगी हामीलाई हेरिराख्नु भएको छ र यहाँ जो उहाँको हामी अन्तर्वार्ता लिइरहेको, उहाँ सबैलाई नै हजुरहरूबाट हामी बिदा लिन चाहन्छौँ। हवस् त, धन्यवाद।
लागि आज यति नै। हामी फेरि अर्को नौलो विषय लिएर आउनेछौँ। हेर्दै गर्नुहोला नुवाकोट टाइम। बिदा चाहन्छु।